आजको पहिलो प्रश्न रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? अप्सन क धवन मार्ग वा दौडको मैदान, अप्सन ख विषयवस्तुको सूची, अप्सन ग पाठ्यांश, अप्सन घ सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन पाठ्यक्रम। पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो भनेको छ। यहाँहरू सबैको क्वेसनको एन्सर हेरौँ ल। धेरैले लेखिराख्नु भएको छ, कसैले क भनिराख्नु भएको छ, कसैले ख भनिराख्नु भएको छ, कसैले ग पनि भन्दै हुनुहुन्छ, कसै कसैले घ पनि भन्दै हुनुहुन्छ। प्रश्न रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो भनेको छ। अप्सन कमा रहेको छ धवन मार्ग वा दौडको मैदान, अप्सन खमा रहेको छ विषयवस्तुको सूची, अप्सन गमा रहेको छ पाठ्यांश, अप्सन घमा रहेको छ सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन पाठ्यक्रम। पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? धेरैले अप्सन डी भनेको देखियो यहाँ। अप्सन डी नै हो राइट एन्सर। सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन पाठ्यक्रमको व्यापक अर्थ हो भनिएको छ। प्रश्न नम्बर 1 को अप्सन घ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन् भनेको छ। यहाँ कसले गरेका हुन्, यहाँ कुश भएको छ, कसले गरेका हुन्? शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन्? अप्सन कमा रहेको छ हिल्डा टावा, अप्सन खमा राशि पयो 2028, अप्सन ग राबर्ट इलिच, अप्सन घ क्रो एन्ड क्रो। ल, धेरैको अप्सनहरू हेरिराखेको छु मैले। कसैले क भन्दै हुनुहुन्छ, कसैले ख पनि भनिराख्नु भएको छ, कसैले ग पनि भन्दै हुनुहुन्छ र कसैले घ पनि भनिराख्नु भएको छ। प्रश्न रहेको छ, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन्? परिभाषित कसले गरेका हुन्? हामीले धेरै अगाडिको सेसनहरूमा पनि यो पढिसकेकै नै विषय हो। धेरैले अप्सन बी भनेर राइट एन्सर दिनुभएको छ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित राष्ट्रिय शिक्षा परियोजना 2028 ले परिभाषित गरेको हो। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व 5 छन् भने चरणहरू कति छन् भनिएको छ। हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व 5 छन् भने चरण कति छन् त? यो पनि हामीले हिजोकै सेसनमा सायद पढेको थियौँ हामीले, हिजो अस्तिको। अप्सन कमा 4 रहेको छ, अप्सन खमा 5, अप्सन गमा 6, अप्सन घमा 7। हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व 5 छन् भने चरणहरू कति छन् त? तत्त्वहरू 5 छन् भने चरणहरू कति छन्? धेरैले यहाँ अप्सन डी भनिराख्नु भएको छ। अप्सन डी धेरैले भनेको देखियो। यो नै राइट एन्सर रहेको छ, अप्सन डी राइट एन्सर रहेको छ। कतिवटा रहेका छन् त? तत्त्व 5वटा छन् भने चरणहरू 7वटा रहेका छन्। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4, नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो भनेको छ। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? अप्सन क आवश्यकताको पहिचान, अप्सन ख नीतिगत निर्णय, अप्सन ग पाठ्यक्रमको विकास, अप्सन घ पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो भनेको छ। अप्सन कमा आवश्यकताको पहिचान, अप्सन खमा नीतिगत निर्णय, अप्सन गमा पाठ्यक्रमको विकास, अप्सन घ पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन रहेको छ त? नीतिगत निर्णय रहेको छ। अप्सन ख राइट एन्सर रहेको छ। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण नीतिगत निर्णय रहेको छ। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो भनेको छ। अप्सन क सामाजिक अध्ययन, अप्सन ख विज्ञान तथा वातावरण, अप्सन ग स्वास्थ्य तथा शारीरिक, अप्सन घ नेपाली। प्रश्न रहेको छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो भनेको छ। अप्सन कमा सामाजिक अध्ययन, अप्सन खमा विज्ञान तथा वातावरण, अप्सन गमा स्वास्थ्य तथा शारीरिक, अप्सन घमा नेपाली। कसैले अप्सन क पनि भनिराख्नु भएको छ कमेन्टमा, कसैले ख भन्दै हुनुहुन्छ, कसैले ग भन्दै हुनुहुन्छ, कसैले घ भन्दै हुनुहुन्छ। यसको राइट एन्सर के होला त? कमेन्ट गरौँ त ल, कमेन्ट गरौँ ल, के भन्दै हुनुहुन्छ? अप्सन कति रहेको छ त राइट एन्सर? घ रहेको छ। धेरैको घ पनि देख्न पाइयो यहाँ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन रहेछ त? नेपाली रहेछ। समावेश नगरेको विषय अप्सन घ नेपाली रहेको छ। प्रश्न नम्बर 6, शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो भनेको छ। अप्सन क बहुपाठ्यपुस्तक छनौट र प्रयोग, अप्सन ख पाठको उद्देश्य, अप्सन क मूल्याङ्कन, अप्सन ख शिक्षण क्रियाकलाप। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? ल कमेन्ट गरौँ त। धेरैले अप्सन केहीले क भन्दै हुनुहुन्छ, केहीले ख पनि भनिराख्नु भएको छ, कसैको ग पनि देखियो यहाँ, कसैको घ पनि देखिँदैछ। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो भनेको छ प्रश्नले। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? तलको कुन रहेछ त? कुन रहेछ? शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको बहुपाठ्य पुस्तक छनौट र प्रयोग, यो निर्देशन नगर्ने विषयवस्तु हो शिक्षक निर्देशिकाले। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7, पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा गर्न पहिलो विद्वान को हुन् भनेको छ। पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा गर्ने पहिलो विद्वान को हुन्? अप्सन क टेलर, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग हिल्डा टावा, अप्सन घ मोन्से भनेको छ यहाँ। पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा गर्ने पहिलो विद्वान को हुन् त? को रहेछन् त पहिलो विद्वान? धेरैको अप्सन ग देखियो यहाँ, हिल्डा टावा नै हुन्। को रहेछन् त हिल्डा टावा? अप्सन ग राइट एन्सर रहेको छ, हिल्डा टावा। प्रश्न नम्बर 8, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो? अब यो सजिलै कुरा पनि यहाँहरूले कमेन्ट कसैले गलत गरेको पनि देखियो। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन? अप्सन क उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। अप्सन ख उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। अप्सन ग उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री र मूल्याङ्कन। अप्सन घ विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो? क्रम भनिएको छ तलको मध्ये क्रम कुन हो भनिएको छ। उद्देश्य, त्यसभन्दा पछि विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। यो के हो त? पाठ्यक्रम तत्त्वहरूको क्रम हो यो है। पाठ्यक्रम तत्त्वहरूको यो के हो त? क्रम रहेको छ। के रहेको छ यो? पाठ्यक्रम तत्त्वको क्रम रहेको छ, क्रम। अप्सन ख राइट एन्सर रहेको छ। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन? अप्सन ख उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 9, विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन भनेको छ। विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैनन्? अप्सन कमा भनिएको छ विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु। अप्सन खमा विषयवस्तु सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु। अप्सन ग वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु। अप्सन घ उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन? विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन भनेको छ। अप्सन क रहेको छ विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु। अप्सन ख विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु। अप्सन क वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु। अप्सन ग उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन? कुन पर्दो रहेनछ त? अप्सन क पर्दो रहेनछ। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु विशिष्ट उद्देश्यका कार्यमा अप्सन क को भनाइ यो पर्दैन। प्रश्न नम्बर 10, पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन भनेको छ। अप्सन क सिकाइ अनुभवहरूलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्दछ। अप्सन ख विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्न अवसर प्रदान गर्नुपर्दछ। अप्सन ग प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्दछ। अप्सन घ लम्बिएभन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्दछ। पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन, नपर्ने कुन रहेछ, नपर्ने कुरा कुन रहेछ त्यो भन्न खोजेको छ यहाँ। यहाँ नपर्ने लम्बिएभन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्दछ। अप्सन घ पर्दैन। पाठ्यक्रम सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा अप्सन घ को परेन। लम्बिएभन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्दछ, यो भनाइ पर्दैन, अप्सन घ पर्दैन। प्रश्न नम्बर 11, पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन भनेको छ। पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? अप्सन क वैधता भ्यालिडिटी, अप्सन ख निरन्तरता र क्रमिकता, अप्सन ग महत्त्व, अप्सन घ सामाजिक यथार्थसँग सामञ्जस्यता। पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन भनेको छ। होइन भनेको छ, कुन होइन त? वैधता होइन कि, निरन्तरता र क्रमिकता होइन कि, महत्त्व होइन कि, सामाजिक यथार्थसँग सामञ्जस्यता होइन। यहाँ धेरैले कमेन्ट गर्दै हुनुहुन्छ, कसैले क भनिराख्नु भएको छ, कसैले ख भन्दै हुनुहुन्छ, कसैले ग भन्दै हुनुहुन्छ, कसैले घ भन्दै हुनुहुन्छ, तर धेरैले के भनिराख्नु भएको छ? क भनिराख्नु भएको छ। यसको राइट एन्सर पनि अप्सन क नै रहेको छ। पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार वैधता होइन भनिएको छ। अप्सन क राइट एन्सर रहेको छ, वैधता होइन, आधार वैधता होइन। प्रश्न नम्बर 12, आधारभूत शिक्षा पाठ्यक्रमबद्ध 2069 अनुसार सक्षमता भनेको के हो भनेको छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार सक्षमता भनेको के हो भनेको छ। अप्सन क व्यावहारिक जीवनयापनका लागि आवश्यक ज्ञान, अप्सन ख व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति, अप्सन ग व्यावहारिक तथा सामाजिक आवश्यक ज्ञान सिप प्रवृत्ति तथा क्षमता जीवनयापनका लागि प्रदर्शन गर्ने, अप्सन ग व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता भनिएको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार सक्षमता भनेको के हो भनेको छ। सक्षमता भनेको के हो त? सक्षमता भनेको यो नै हो, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता भनेको नै के हो त? आधारभूत शिक्षा पाठ्यक्रम अनुसार सक्षमता भनेको व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यप्रतिबद्धता नै सक्षमता हो। प्रश्न नम्बर 13, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेका व्यवस्था पहिलाउनुहोस् भनेको छ। 2062 ले गरेको व्यवस्था प्राथमिक शिक्षा कक्षा 1-3 सम्म उदार कक्षा उन्नति, कक्षा 1-5 सम्म उदार कक्षा उन्नति, कक्षा निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4-5 मा उत्तीर्णाङ्क 40% भनिएको छ। यो प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेको व्यवस्था पहिलाउनुहोस् भनेको छ। यसको राइट एन्सर हुन्छ यी माथिका सबै हुन्, माथिका सबै ठिक छ, माथिका सबै के छन् त? यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। प्रश्न नम्बर 14, नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो भनेको छ। अप्सन क 1996 को इश्तिहार, अप्सन क गिद्ध प्रेसको स्थापना, अप्सन ग राशिपयो 2028, अप्सन ख गोर्खा भाषा प्रकाशनी समिति 1996, 1969। नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? कुन हो त महत्त्वपूर्ण घटना? यहाँ धेरैले अप्सन क भन्दै हुनुहुन्छ, कसैले ख भनेको देखिन्छ, कसैले ग भनेको देखिन्छ, तर धेरैले अझै के भन्दैछन्? अप्सन घ भन्दैछन्। राइट एन्सर नै यही रहेको छ, गोर्खा भाषा प्रकाशनी समिति 1969 यो पाठ्यपुस्तक निर्माणको लागि महत्त्वपूर्ण घटना हो, अप्सन घ। प्रश्न नम्बर 15, शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? शिक्षणमा है, अप्सन क विषयवस्तुलाई माध्यम बनाएर, अप्सन ख पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, अप्सन ग पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, अप्सन ग माथिका सबै। शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? कसरी हुने गर्दछ त? विषयवस्तुलाई माध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, अप्सन ग माथिका सबै। माथिका सबै हुन्, माथिका सबै हुन्। अप्सन घ राइट एन्सर रहेको छ, माथिका सबै रहेको छन्। माथिका के हुन् त? सबै हुन्। अप्सन घ राइट एन्सर रहेको छ, माथिका सबै।